आदरणीय दर्शकवृन्द, अभिवादन अनि जय मंगोल। विशेष गरेर यो देशको मूलवासी नागरिकहरू, इन्डिजिनस पिपुलहरूको राजनैतिक चेतना स्तर माथि नउठेसम्म, हैन, भनिन्छ राजनैतिक चेत नभएका मानिसहरू चाहिँ सिङ बिनाको र पुच्छर बिनाको पशु जस्तै हुन्छ है। जबसम्म यो मूलवासी नागरिकहरूको राजनैतिक चेतना स्तर माथि उठ्न सक्दैन, तबसम्म यो देशको गणेश नेपालीहरू चाहिँ आत्मदाह गरेर चाहिँ मर्ने दिनहरू कहिले पनि अन्त्य हुँदैन, यसरी नै मरिरहनु पर्ने हुन्छ। विशेष गरेर म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, जुन चाहिँ यो बाहुन सत्ताको एउटा डिभाइड एन्ड रुल्स जहिलेसम्म कायम रहन्छ तहिलेसम्म यो समस्या जिउका त्युँ नै रहिरहन्छ है। अनि जतिखेर चाहिँ यो मुलुकमा एक खालको यो चाहिँ मूलवासी नागरिकहरूको चेतना स्तर, हैन, यो आफै हिँड्ने, एक्लै हिँड्ने, हैन, चाहिँ यो जुन चाहिँ खालको यो प्रवृत्ति छ, यो प्रवृत्तिको अन्त्य नभइन्जेलसम्म यो समस्या जिउका त्युँ नै रहिरहन्छ। हजारौँ गणेश नेपाली जस्ता के अरे चाहिँ इन्डिजिनस पिपुलहरूले, मूलवासी नागरिकहरूले आत्मदाह गरिरहनु पर्ने नै देखिन्छ। भर्खरै के अरे चाहिँ यो विजयपुर काण्डको जुन चाहिँ डाँडाको चिन्डो काण्डले पनि मुलुक एकदमै तातिरहेको अवस्था चाहिँ के अरे चाहिँ छ है। विशेष गरेर म लिम्बुवानी र खम्बुवानी नागरिकहरूका केही के अरे चाहिँ हाम्रा चाहिँ अग्रज मित्रहरूलाई के कुरा आग्रह गर्न चाहन्छु भने, जसरी पल्लो किराँतको भूगोलमा के अरे चाहिँ 10 लिम्बुवान र 10 थुम चाहिँ के अरे चाहिँ को राज्य स्थापना हुनुभन्दा अगाडि चाहिँ यो चाहिँ के अरे चाहिँ पल्लो किराँत चाहिँ के अरे चाहिँ किराँत भूगोलभित्र चाहिँ किराँत हाङ राई राजाहरूले राज्य चाहिँ गरिरहेको इतिहास पनि बिर्सनु हुँदैन भन्ने कुरा पनि के अरे चाहिँ म यहाँहरूलाई स्मरण गराउन पनि चाहन्छु है। र विशेष गरेर म आज केही बालेन सरकारको विरुद्धमा चाहिँ केही कुराहरू पनि राख्न गइरहेको छु है। दिगो शान्ति, समृद्धि र स्थायित्व चाहिँ जतिखेर चाहिँ सम्म के अरे चाहिँ यो चाहिँ के अरे चाहिँ हाम्रो नेपाली इन्डिजिनस पिपुलहरूको राजनैतिक चेतना स्तर माथि उठ्न सक्दैन, तहिलेसम्म त्यो सम्भव देखिँदैन मित्रहरू है। जहिलेसम्म हाम्रो के अरे यो देशको इन्डिजिनस पिपुलहरू नागरिकहरूले हामी चाहिँ यो देशको चाहिँ के अरे भूमिपुत्र मूलवासी नागरिक मङ्गोल हो भन्ने कुराको चेतना स्तर जबसम्म के अरे चाहिँ माथि चाहिँ उठ्न सक्दैन, तबसम्म दिगो शान्ति, समृद्धि र स्थायित्व चाहिँ सम्भव छैन भनेर हामीले चाहिँ वर्षौँ अगाडिदेखि यहाँहरूलाई बताइरहेका छौँ। र विशेष गरेर भर्खरै के अरे चाहिँ आज है, हिजो के अरे चाहिँ हाम्रो गणेश नेपालीले आत्मदाह, जुन चाहिँ अहिलेको सरकार होइन, बालेन सरकारले जुन नागरिकहरूले चाहिँ दिगो शान्ति, समृद्धि र स्थायित्वको अपेक्षा अतिभन्दा अति धेरै राखेका होइन, चाहिँ प्रष्ट दुई तिहाई बहुमत दिएर पठाएको सरकारले होइन, एक खालको सुशासन कायम गर्नको निमित्त लगाएको एउटा चाहिँ होइन, जुन चाहिँ खालको त्यो चाहिँ जरिवाना होइन, त्यो जुन चाहिँ त्यो 10,000 जरिवाना चाहिँ बालेन्द्र शाह, के अरे चाहिँ शाहको सरकारले लगाएको होइन, त्यो चाहिँ जरिवाना तिर्न नसकेर चाहिँ गणेश ट्राफिकले लगाएको त्यो चाहिँ होइन, अथवा के अरे चाहिँ नगर प्रहरीहरूले लगाएको होइन, त्यो खालको सुशासन कायम गर्नको निमित्त लगाइएको त्यो के अरे चाहिँ कर होइन, त्यो जरिवानाको कारण गणेश नेपाली जस्ता चाहिँ लाखौँ हजारौँ के अरे चाहिँ इन्डिजिनस पिपुलहरूले आत्मदाह चाहिँ गर्ने दिन एकदमै नजिकिएको अवस्था छ होइन। जुन के अरे चाहिँ गरिब समुदायहरूले के अरे चाहिँ यसरी मरिरहेको अवस्था, सुकुम्बासीहरू जुन चाहिँ बालेन्द्र शाहको बुट बन्दुक र हैन डोजर आतङ्कको कारण चाहिँ के अरे चाहिँ दर्जनौँ के अरे चाहिँ हैन आधा दर्जनभन्दा बेसी भनौँ के अरे चाहिँ सुकुम्बासी नागरिक, गरिब नागरिकहरूले आत्मदाह गर्नु परेको स्थिति चाहिँ के अरे चाहिँ प्रष्ट चाहिँ के अरे चाहिँ यहाँहरू तपाईँ र हाम्रो माझमा प्रष्टैसँग के अरे चाहिँ देख्न सकिन्छ। यदि म आग्रह गर्न चाहन्छु यो के अरे चाहिँ दुई तिहाई मत प्राप्त शक्तिशाली बालेन्द्र सरकारलाई, भो बालेन्द्र सरकार, अब यसरी के अरे चाहिँ गरिब के अरे चाहिँ नागरिकहरू होइन, किसान मजदुरहरू र यो देशको मूलवासी के अरे चाहिँ इन्डिजिनस पिपुल, गरिब के अरे चाहिँ मजदुरहरू मार्ने तिम्रो त्यो सुशासन चाहिँदैन हैन। तिमीले लगाएको कर त्यो जरिवानाको कारण हैन आज के अरे चाहिँ गरिब नागरिकहरू दर्जनौँ के अरे चाहिँ मरिरहनुभन्दा बरु के अरे चाहिँ पहिलाकै शासन के अरे चाहिँ त्यो सत्ता नै, पहिलाकै सत्ताधारीहरू नै ठिक थियो। त्यसो भएको कारण म आग्रह गर्न चाहन्छु यो बालेन सरकार तिमीलाई के अरे चाहिँ भो तिम्रो यो सुशासन अब नागरिकलाई चाहिएको छैन। तिमीसँग के अरे चाहिँ नैतिकता छ भने तिमीले के अरे चाहिँ चाँडोभन्दा चाँडो चाहिँ राजीनामा गरेर मार्ग प्रशस्त गरेकै राम्रो हुन्छ। म बालेन्द्र के अरे चाहिँ हाम्रो दुई तिहाई मत प्राप्त हैन बालेन्द्र सरकारलाई तिमीलाई के अरे चाहिँ म आग्रह गर्न चाहन्छु। र यो जुन चाहिँ तिम्रो के अरे चाहिँ नस्लवादी हैन यो के अरे चाहिँ बाहुन सत्ताको निरन्तरता छ, भो अब तिम्रो यो के अरे चाहिँ सुशासन हामीलाई चाहिँदैन हैन। गरिब नागरिकहरूले तिम्रो के अरे चाहिँ त्यो जरिवाना तिर्न नसकेर यसरी आत्मदाह गरिरहनु पर्ने यो चाहिँ तिम्रो जुन चाहिँ के अरे चाहिँ सुशासन तिमीले अँध्यारो कोठाभित्र बसेर परिकल्पना गरिरहेका छौ, तिम्रो भित्र के छ भन्ने कुरा के अरे चाहिँ बालेन सरकारको नेपाली नागरिकले बुझ्न पनि सकिरहेको अवस्था छैन। बन्द कोठाभित्र बसेर, अँध्यारो कोठाभित्र बसेर विदेशीको के अरे चाहिँ ऋण ल्याएर तिमी मोज मस्ती गर्ने अनि चाहिँ के अरे चाहिँ तिमी अँध्यारो कोठाभित्र बन्द कोठाभित्र बस्ने अनि के अरे चाहिँ गरिब हैन के अरे चाहिँ नेपाली मजदुरहरूले चाहिँ आत्मदाह गरिरहनु पर्ने यो तिम्रो सुशासन भो अब हामीलाई चाहिँदैन। तिमीले चाँडोभन्दा चाँडो चाहिँ राजीनामा दिएर मार्ग प्रशस्त गरेकै राम्रो हुन्छ। हस्, के अरे चाहिँ म यहाँहरूलाई आग्रह गर्न चाहन्छु र विशेष गरेर हाम्रो के अरे चाहिँ इन्डिजिनस पिपुलहरूलाई, मूलवासी नागरिकहरूलाई चाहिँ अब हैन मङ्गोलिजममा जोडिएर अगाडि के अरे चाहिँ बढ्नको निमित्त म के अरे चाहिँ हार्दिक के अरे चाहिँ आह्वान गर्न चाहन्छु। र मङ्गोलिजम भनेको चाहिँ बराबरी हो हैन, स्वतन्त्रता, समानता र भ्रातृत्व हो। यसको निम्ति यहाँहरूलाई के अरे चाहिँ मङ्गोलिजममा जोडिएर अगाडि बढ्नको निमित्त हार्दिक के अरे चाहिँ आग्रह गर्न चाहन्छु। हस्, अभिवादन अनि के अरे चाहिँ जय मङ्गोल।